हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र मिसिङ केटी हराएको सूचनाले बक्स अफिसमा आजबाट 3 दिन पार गर्दैछ। आज तेस्रो दिन फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ र आज तेस्रो दिन फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, नायक नाजिर हुसेन, सृष्टि श्रेष्ठ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र केटी हराएको सूचना यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट ठिकठाकै रेस्पोन्स मिलिरहेको छ। तर यो फिल्मले पनि बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन भन्दा फरक नपर्ला। यो फिल्मले शुक्रबारको दिन त निकै कमजोर कलेक्सन गर्यो भने हिजो शनिबारको दिन पनि यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन। हुन त निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार र हिजो शनिबार गरेर बक्स अफिसमा लगभग 30 देखि 35 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ या हुँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गर्दैछ। आज तेस्रो दिन भने यो फिल्मको कलेक्सनमा हिजो अस्तिको तुलनामा पनि निकै ठुलो ड्रप देखिरहेको छ। आजबाट वर्किङ डे सुरु भएको कारणले गर्दाखेरि यो फिल्मको वर्ड अफ माउथ आजबाट बोल्नेछ। आज वर्किङ डेको दिन यो फिल्मको अकुपेन्सी निकै नै कमजोर देखिएको छ। बिहानी अकुपेन्सी नै लगभग 5 देखि 7 प्रतिशतको देखिएको थियो भने अहिले दिउँसो पनि यो फिल्मको अकुपेन्सी लगभग 8 देखि 10 प्रतिशतको मात्र देखिएको छ र इभिनिङ र नाइट सोसम्म आइसकेर फिल्मको ओभरअल अकुपेन्सी लगभग 15 प्रतिशतको देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन केटी हराएको सूचना फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन अर्थात् 3 देखि 4 लाख हाराहारीको बिचमा मात्र ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र लगभग त यो फिल्म अब बक्स अफिसमा असफलको बाटोतर्फ अगाडि बढिरहेको छ। अब झन् बुधबारबाट प्रदीप खड्काको एक्टर फिल्म प्रदर्शनमा आइसकेपछि यो फिल्मको हालत के हुने हो त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र केटी हराएको सूचना हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँहरूलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा ल्याउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।